फ्रम रावाधाप। हामी चाहिँ ठ्याक्कै रावाधापमा छौँ, बिहान उठेर बसिरहेको छौँ। अनि यस्तो मजाले हिमाल खोलिरहेछ है। अनि हामी चाहिँ जानुपर्ने ठाउँ चाहिँ अलिक परै छ। यसले पर देखिरहेको यो पर यो सेतो भएको ठाउँ चाहिँ हामी आज बस्ने ठाउँ हो। त्यसपछि हामी चढ्नुपर्ने पिक चाहिँ यो कालो पिक माथिबाट देखेको यो पिक हो। यस्तो भनेदेखि यहाँ चाहिँ टोइलेट रहेनछ, टोइलेट खोज्नु जाँदैछौँ यहाँ जङ्गलतिर। जङ्गल खोजेर जङ्गलमा टोइलेट खोजेर बस्ने हो। यो खुल्ला दिशा पिसाब रहेछ, मुक्त रहेनछ फेरि। तल जाने अब हामी चाहिँ त पर बसेको थियौँ, तर यस्तो ठुल्ठुलो भिड रहेछ फेरि। तल जाने हो, त्यहाँनिर चाहिँ बस्ने ठाउँ छ, चट्ट गएर बस्दिने हो। ल त हामी बसेको गोठ चाहिँ यही हो। राति यता माथिबाट डबडे भिड, यता यो डाँडा भयो, यहाँदेखि ओह्रालो ओह्रालो आएको हामी चाहिँ। अनि 8 बजीतिर 7:30तिर होला यहाँ आएर यो गोठमा बसेको। यो चाहिँ रावाधाप भन्नु रहेछ, रावाधाप। हामी चाहिँ अब रावाधापबाट हिमाल आएको, ठ्याक्कै रावाधापमा छौँ हामी चाहिँ। अब यहाँदेखि हामी लाग्नेछौँ। रावाधापलाई छोडेर हामी चाहिँ अब फेरि हाम्रो यात्रालाई कन्टिन्यू गर्दैछौँ। विशेष धन्यवाद दिनुपर्छ यहाँ दाईहरूलाई पनि, किनभने रातिको समय पनि हामीलाई मिठा भोजनहरू दिनुभयो। हामी पुग्ने गन्तव्य निकै टाढै छ। यो देखिरहनु भएको यो पिक चाहिँ हामी चढ्ने हो अहिले, भोलि भनौँ न। अनि हामी बस्ने ठाउँ चाहिँ यहाँ भनेको छ, यो गोठमा। लगभग हामीले यहाँदेखि पुग्न 5-7 घन्टा लाग्न सक्छ। सो भिडियो हेर्दै गर्नु होला, स्टे ट्युन, म तपाईँहरूलाई देखाउँदै जानेछु। यो डाँडादेखि आएको, अहिले यहाँ आइसक्यो म, केटाहरू आएकै छैन। यो यहाँ पनि निस्किएको छैन केटाहरू, यता आइसक्यो। कस्तो मजाको चरा फेरि। कटेर आइसक्यो म, केटाहरू आएकै छैन। कस्तो बबाल छ है माने, म त्यत्रो भिड यता माने, मानेदेखि परै हेऱ्यो भने हिमालै हिमाल छ है साथी हो। के गर्नु, गुनासो नगर्नु है। अब प्रेम देवान यसरी घुम्दैछ पहाडतिर, यी हिमालहरू हिला कहाँ हो, हिमालै हिमाल छ है। अहिले चाहिँ अब कुहिरो लागिसकेछ, यस्तो बबाल छ भ्यू चाहिँ है। त क्रिकेट होइन, क्रिकेट बनाउँदा ठिक्क हुन्छ फुटबल भन्दा पनि। यहाँ पनि एउटा कस्तो फुटबल बनाउनु, ग्राउन्ड बनाउनु लायकको ठाउँ रहेछ कि। यस्तो यहाँ गोठ छ सानो, यस्तो मजाको ठाउँहरू के यतातिर पनि, यस्तो हिमालको छेउछेउमा। तल एउटा पोखरी छ है। हामी चाहिँ आउँदैछौँ। यस्तो राम्रो क्या, हेरौँ न अब, यस्तो दामी पहाडको छेउमा यस्तो राम्रो फुटबल ग्राउन्ड जस्तै क्या, लामो यस्तो, कस्तो राम्रो लामो। प्रकृतिको then हो सबै, प्रकृतिको नियम हो सबै। कस्तो होइन, यस्तो बबाल बबाल छ, यस्तो राम्रो ठाउँ छ, हेर्नु सक्नुहुन्छ है। मनै कटक्क खाने क्या, यतै बस्थ्यौँ जस्तो लाग्ने ठाउँहरू पनि। हामी त्यतैबाट आएको अहिले। तल एउटा पोखरी छ है। हामी चाहिँ आउँदैछौँ। यस्तो राम्रो क्या, हेरौँ न अब, यस्तो दामी पहाडको छेउमा यस्तो राम्रो फुटबल ग्राउन्ड जस्तै क्या लामो जस्तो, कस्तो राम्रो प्रकृतिको then हो सबै, प्रकृतिको नियम हो सबै। कस्तो होइन, कस्तो बबाल बबाल छ अब। यस्तो राम्रो ठाउँ छ, हेर्नु सक्नुहुन्छ है। बा मनै कटक्क खाने क्या, यतै बस्थ्यौँ जस्तो लाग्ने ठाउँहरू पनि। हामी त्यतैबाट आएको अहिले। यस्तो अझै हेरौँ क्या गुराँसको जङ्गल, यस्तो मजाको है, कस्तो खतरा क्या गुराँसको जङ्गलहरू। बाटो यस्तो फेरि दामी छ, गुराँसै गुराँस, यस्तो राम्रो। फेरि एकछिन अँध्यारो होइन, फेरि एकछिन उज्यालो, यस्तै रहेछ हौ यात्रा त। यात्रा अब हामी कता यता हो कि यता हो, यस्तो हेरौँ, यस्तो ठाउँमा दामी मन्दिर बनाएको रहेछ क्या, काठको अरे ढुङ्गाको। अनि राम्रो रहेछ। अब हामी जानु कता हो, कता हो कि यता हो, बाटो यता पनि गएको छ। यस्तो बबाल देखेर भ्यूहरू पनि सफा है, राम्रो कुल देखिरहेछ। अझै जाउँ, यस्तो राम्रो के बबालै बबाल छ त सबैको ठाउँमा यार, म त अचम्म लागिसक्यो त। यस्तो साल्पा ब्याङ्कले दिनुभएको रहेछ, यो चाहिँ साल्पा ब्याङ्कको बोर्ड रहेछ। यस्तो डाँडामा पनि यस्तो राम्रो गाउँ छ। यत्रो डाँडा काटेर आइयो।
सबै कुरालाई चाहिँ तपाईँको उभौली उभौली भन्छ नि, त्यो भनेको चाहिँ
त्यहाँ त
ल ओके। फाइनली मुन्धुम यहाँलाई हार्दिक स्वागत छ।
फाइनली हामी चाहिँ अब हजुर मुन्धुम ट्रेकको
भिडियो खिचौँ हो यहाँ राम्रो।
कुलुपुङ भन्ने ठाउँमा आइसकेको छौँ। अल्टिट्युड चाहिँ त्यही
अब यहाँ पुग्छौँ, सोधौँ
33-33 उयो रहेछ।
भिडियो तपाईँ खिचेर आउनु त।
कस्तो राम्रो रहेछ ठाउँ चाहिँ, चिसो, हाइट चाहिँ त्यति धेरै रहेनछ। अघि पर लाउरे भिरभन्दा चाहिँ अलिक छुट्टै रहेछ। यो साल्पा सिलिचो भन्ने ठाउँ हामी जानुपर्ने। माबु बजार पनि नजिकै रहेछ। हामी चाहिँ कालेबुङ साल्पा यहाँदेखि 1.3 किलोमिटर। अनि सबै देखाउँछु नि। कुलुङपुङ भन्ने ठाउँ हो, Mahakulung, welcome to Mahakulung river facility. हजुर ठिक छ, यस्तो राम्रो ठाउँ छ। दुःख गरेर डाँडा चढ्यो, डाँडा चढिसकेपछि यतिको देख्न त टक्कै ताउने नै भयौँ होइन। चिसो ठाउँमा आएर अनुहार धुन पाउँदाखेरि चाहिँ कस्तो मजा आउने रहेछ क्या। अब तल गर्मीमा भन्दा पनि चिसोमा आएर धुँदाखेरि चाहिँ कस्तो मजा आउने क्या। अब जे जस्तो भए पनि यहाँ आएर चाहिँ अनुहार धुन पाइयो। यस्तो राम्रो छ, कुल छ मौसम पनि फेरि। अब हामी यहाँदेखि माबु बजार हुँदै साल्पा सिलिचो जान्छौँ। साल्पा सिलिचो यहाँदेखि जम्मा जम्मी 1 किलोमिटर रहेछ। अनि यो कुलुङपुङदेखि let's see अरू भिडियो, बाँकी भिडियो फेरि नेक्स्ट डेस्टिनेसनमा देखाउँला भन्दै बाई बाई। हामी चाहिँ अहिले ठ्याक्कै यो कुलुङपुङदेखि थोरै वर यो माबु बजार भन्ने ठाउँमा आइसकेको छौँ। यो चाहिँ खै के रहेछ म जुम गरेर हेर्छु है के। साल्पा सिलिचुङ श्रम सम्पन्न प्रवर्धनको यो सामुदायिक भवन होला सायद।
हामी यहाँबाट अगाडि बढ्छौँ। माबु बजार, यो ठिकै टुक्रे बजार जस्तै रहेछ। हामी यहाँदेखि कहाँ हो यो बिप्लाटे भन्ने ठाउँ यहाँ पनि रहेछ त। बिप्लाटे इलाम हो कि के हो?
पिप्लाटे जाने बाटो हो।
त्यही त, यो बिप्लाटे जाने बाटो यता रहेछ। कुलुपङ्खी भयो, यता कुलुपङ्खी भइगयो। हामी यहाँ देख्न सक्छौँ लोकेसन कुलुपङ्खी, अनि त्यहाँदेखि भोजपुर, भोजपुर फेदी, अनि माबु बजार, साल्पा सिलिचुङ। अब हामी यहाँदेखि फेरि हाम्रो गन्तव्यलाई अगाडि बढाउँछौँ। यहाँदेखि हामी फेरि यात्रालाई फेरि अगाडि बढाउँछौँ। पुरा हुस्सुले ढाकिसक्यो हामीलाई। हामी गन्तव्य नजिक नजिक पुगिसकेका छौँ साथीहरू। त्यही तपाईँहरूलाई हामी कहाँ जानु लागेको विशेष ठाउँहरू चाहिँ देखाउनै बाँकी छ। पुगेपछि फुली अपडेट।
यदि कोही यहाँ आएर लोकल भाले खान पाउनुहुन्छ है, कस्तो दामी छ।
प्योर लोकल पो रहेछ यो त।
कस्तो है, कति लाटो फेरि यो।
यो बाँधेर बाँधेर लाटो भइसक्यो।
बाफ्रे, यता कुखुरा बबाल रहेछ। यो चाहिँ राष्ट्रिय फुल लाली गुराँसको दाउरा होइन, यहाँ सुकेकोहरूको चाहिँ अब यहाँ यो के रहेछ भने मुन्दुम होटेल एन्ड लज लेखेको छ होइन अन्तिम।
हाम्रो लास्ट गन्तव्य यहीँ हो कि के हो? हाम्रो अन्तिम गन्तव्य यही हो कि के हो?
अनि मुन्दुम होटेलमा आइपुग्यो है। ल बाफ्रे, यहाँ पनि यतिको व्यवस्थित बनाएर छ, खुसी लाग्यो मलाई। यो बाटोको व्यवस्थापन एकदमै राम्रो छ, तर यहाँनिर चाहिँ के हो भन्दाखेरि चाहिँ खाना बस्न लजिङ फुडिङको चाहिँ ठाउँ ठाउँमा अलिकति व्यवस्थापन हुनु पऱ्यो। यसको लागि चाहिँ आन्तरिक तथा बाह्य लगानी पर्यटन व्यवसायीहरूले पनि लगानी हाल्नु पऱ्यो, यसको बारेमा प्रबन्धन गर्नु पऱ्यो, अलिक धेरै प्रचार प्रसार हुनु पऱ्यो।
बिचमा चाहिँ
यसको लागि चाहिँ तपाईँ हाम्रै जरुरतको आवश्यकता छ। हामी पहिलो नम्बरमा चाहिँ आन्तरिक पर्यटकहरू यसलाई प्रबन्धन गरौँ, अनि बाह्यहरू आउँछ।
बुझौँ न त्यहाँ
अब के रहेछ यसको विषयमा थोरै बुझ्छौँ। हेलो आन्टी, नमस्ते, सेवा।
तपाईँको प्रतीक्षामा अब
हामी सिलिङचुङ हिँडेको मान्छे, अब के गर्दा राम्रो होला? हजुर ल, मलाई गजबले के भनिदिनु पर्यो भने यहाँदेखि उता कटेर गएपछि हामीलाई बस्नको लागि राम्रो ठाउँ छ कि छैन?
साल्पा अनि यही हो।
अन्तिम यही हो। ओहो, बर्बाद पो भयो त। उता चाहिँ बस्नलाई के पाइन्छ?
ए भनेपछि
यो ठाउँको नाम चाहिँ माबो बजार।
साल्पा,
हामी माबो बजारमा आइपुगेका छौँ गाइज।
साल्पामा पनि छ भने जस्तो लाग्यो त। अनि
साल्पामा बस्ने ठाउँ छैन है, यो बर्बाद नै भयो त। अब के गरौँ, फेरि बेलामा आइयो।
अब
हामी दुईजना छौँ, तिनजना बाटोमै छोडिराख्यौँ। अब उनीहरू के गर्छ?
पोखरी घुमेर आउने कि भन्ने कुरा हो।